नमस्कार दर्शकवृन्दहरू, स्वागत छ नेपाली कथामा। नेपाली कथामा अकबर बीरबलको कथा भन्ने क्रममा आज पनि अकबर बीरबलको दुईवटा कथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्छ। पहिलो कथा, बीरबलले मनको कुरा बुझे। बीरबल राजा अकबरका विश्वासिला पात्र थिए। उनी बीरबल राजा अकबरका विश्वासिला पात्र थिए। उनी मन्त्री भएको केही समयपछि हिन्दुस्तानको राजधानी आगराबाट फतेहपुर सिकरीमा सारियो। आगरा सहरबाट करिब 20 किलोमिटर टाढा रहेको फतेहपुरमा विशाल राजमहलको निर्माणसँगै बीरबलको लागि पनि भव्य भवन बनाइयो। तर अन्य दरबारियाको लागि आवासको कुनै व्यवस्था गरिएन। राजाको यस्तो पक्षपातपूर्ण व्यवहारबाट बीरबलका विरोधीहरू रुष्ट भई आफूमाथि गरिएको अपमानको बदला लिने ताकमा लागे। एक दिन राज्य सम्बन्धी सबै काम सकी दरबारियाहरू आपसमा गफ गर्दै थिए। त्यस दिन बीरबल सभामा अनुपस्थित थिए। त्यस्तैमा ख्यालखालमै बीरबलले भनेको कुरा युसुफ खानले सम्झे। बीरबल नभएको मौका पारेर युसुफ खानले राजा समक्ष बिन्ती गरे, महाराज, हाम्रा विद्वान मन्त्री बीरबल अत्यन्त चलाक छन्। यस कुराले हामी सबै खुसी छौँ। यो त थाहा भएकै कुरा हो, तिमी के भन्न खोज्दैछौ त्यो कुरा भन न। राजाको कुरा सुनेर युसुफ खानले भने, सरकार, बीरबलमा अर्काको मनको कुरा बुझ्न सक्ने क्षमता पनि छ। यो कुरा स्वयं उनले मसँग भनेका थिए। के यो कुरा सत्य हो? राजाले जिज्ञासा व्यक्त गरेपछि युसुफ खानले सुझाव दिँदै भने, सरकार, एकपटक परीक्षा नै लिने हो कि? अर्को दिन पनि सदाझैँ सबैजना राजसभाको बैठकको काम कारबाही पूरा गरी गफ गर्दै थिए। बीरबल पनि आफ्नो स्थानमा बसेर कुराकानीमा व्यस्त थिए। यतिकैमा अघिल्लो दिन युसुफ खानले भनेको कुरा राजाले सम्झे। उनले बीरबललाई सम्बोधन गर्दै भने, के छ बीरबल, तिमी विद्वान र चलाक छौ भन्ने कुरा त थाहा थियो। अरूको मनभित्रको कुरा पनि सजिलै बुझ्न सक्छौ रे। यो कुरा भने थाहा थिएन। के यो कुरा सत्य हो? बीरबल जस्तो सुकै ठूलो समस्यालाई पनि सामान्य रूपमा लिन्थे। उनले तुरुन्तै जवाफ दिए, सत्य हो महाराज, हजुरबाट आज्ञा हुन्छ भने म अहिले नै प्रमाणित गरिदिन सक्छु। राजाले मुस्कुराउँदै अनुमति दिए। राजाको अनुमति पाएपछि बीरबलले एकपटक सबै दरबारीतिर आँखा लगाए। उनका आँखा युसुफ खानमा गएर टक्क अडिए अनि आफ्नो आसनबाट जुरुक्क उठेर भने, महाराज, हजुर यस ब्रह्माण्डका राजाहरूमा एकमात्र योग्य र कुशल राजा हुनुहुन्छ। आफ्ना नागरिकको सुख, शान्ति र कल्याणको निमित्त हर हमेसा मरिमेट्नुहुन्छ। हामी सबै हजुर जस्तो महान राजा पाएर गौरवान्वित भएका छौँ। यति बेला हामी यस्ता आफ्ना राजाको सुख, सुस्वास्थ्य, समृद्धि र दीर्घायुको लागि भगवानसँग प्रार्थना गरिरहेका छौँ। एकपटक प्रश्नसूचक भावमा सबैतिर हेरेर बीरबलले फेरि भने, सबैको मनमा यही विचार खेलिरहेको छ होइन त? युसुफ खानतिर फर्केर व्यङ्ग्य गर्दै, सायद युसुफ खान पनि यतिखेर यही कुरा सोचिरहेका होलान्। महाराज, यदि मेरो कुरामा विश्वास नभए सोध्न सक्नुहुन्छ। यति भनेर बीरबल राजातर्फ फर्केर मुसुक्क हाँसे। राजाले सबै रहस्य बुझिसकेका थिए। उनले दरबारियालाई सम्बोधन गर्दै भने, मेरा प्यारा सहयोगीहरू हो, तपाईहरूको यति ठूलो शुभेच्छा र सद्भावना रहेछ, यो कुरा मैले बुझ्न सकेनछु। यदि जान अन्जानमा मबाट केही गल्ती भएको भए क्षमा गर्नुहोला। राजाको यस्तो भनाइले युसुफ खान अत्यन्तै लज्जित भए। आफ्नो आसनबाट उठेर हात जोड्दै उनले भने, महाराज, हजुर जस्तो आफ्नो नागरिकलाई माया गर्ने प्यारा राजाको विषयमा हामी अरू के नै सोच्न सक्छौँ र? बीरबलले ठिक भने, यतिखेर हाम्रो मनमा यही विचार खेलिरहेको छ। युसुफ खानको कुरा सुनेर राजा मुसुक्क हाँस्दै बीरबललाई हेरे। बीरबलले पनि हाँसेर राजालाई अभिवादन गरे। उता युसुफ खान लगायत बीरबलका विरोधीहरू यस पटक पनि हार खानु परेकोमा लज्जित भए। त्यसैगरी अकबर बीरबलको अर्को कथा रहेको छ, बीरबललाई चुनौती। बुद्धि, जुक्ति र तार्किक शक्तिको कारण बीरबलको ख्याति देश विदेश सबैतिर फैलिएको थियो। कतिपय मानिसहरू बीरबलको प्रतिभाको ईर्ष्या गर्दथे। कसैले त उनलाई बेवकुफ बनाउन अनेक प्रयास पनि गर्थे, तर आफै बेकुफ हुन्थे। एक दिन राजसभा चलिरहेको थियो। ठिक त्यही समयमा एकजना ब्राह्मण त्यहाँ प्रवेश गरे। उनी 7 भाषाका ज्ञाता थिए। सातवटै भाषामा धारा प्रवाह भाषण गर्न र कुरा गर्न सक्थे। उनले बीरबलका विषयमा अनेक कुरा सुनेका थिए। त्यसैले उनी बीरबललाई चुनौती दिन र उनको परीक्षा लिन त्यहाँ उपस्थित भएका थिए। ब्राह्मणको चुनौतीलाई बीरबलले कसरी अस्वीकार गर्न सक्थे? त्यसैले उनले ब्राह्मणबाट लिइने जुनसुकै परीक्षामा पनि भाग लिन तयार भएको कुरा त्यहाँ व्यक्त गरे। बीरबल सजिलै तयार भएको देखेर ब्राह्मणले भने, हे बीरबल, मेरो मातृभाषा के हो? यो कुरा तिमीले पत्ता लगाउनु पर्नेछ। तिमी जस्तो विद्वान व्यक्तिको निमित्त यो काम पक्कै पनि गाह्रो हुने छैन। ब्राह्मणको मातृभाषा पत्ता लगाउनका लागि राजसभामा रहेका सबैले अनेक भाषामा प्रश्न गरे, तर जुन भाषामा प्रश्न गरे पनि ब्राह्मणले सबै भाषामा धारा प्रवाह उत्तर दिए। कुनै भाषामा पनि उनी अड्किएनन्। अझ अचम्मको कुरा त के भयो भने मातृभाषा र अन्य भाषाको बीचमा फरक छुट्याउन सक्ने कुनै कमजोरी उनको बोलाइमा पाइएन। कसैले पनि आफ्नो मातृभाषा छुट्याउन नसकेकोमा गर्व गर्दै उनले बीरबललाई 7 दिनको म्याद दिएर ब्राह्मण आफ्नो निवासतर्फ गए। बीरबलले तुरन्त एकजना कर्मचारीलाई ब्राह्मणको निवास पत्ता लगाउन खटाए। ब्राह्मण धर्मशालाको एउटा कोठामा बसेका रहेछन् भन्ने थाहा पाएर रातको समयमा बीरबल त्यहाँ गए। बीरबल ब्राह्मणको कोठामा जाँदा ब्राह्मण मस्त निन्द्रामा थिए। बीरबलले घाँसको एउटा पात हातमा लिएर नाकमा कुतकुताउन थाले। जति जति बीरबलले नाकमा पात घुसाउँथे, ब्राह्मण नाक मिच्दै घोप्टो फर्किन्थे र पात हटाउन खोज्थे। तर यति गर्दा पनि ब्राह्मणको निन्द्रा खुलेन। बीरबल पनि छिट्टै हरेस खाने खालका थिएनन्। उनी नाकभित्र पात हाली कुतकुताउँदै थिए। यसरी निदाएको समयमा कसैले कुतकुती लगाइदिएको ठानेर उनी रिसले चुर भए। ब्राह्मण जुरुक्क उठेर आफ्नो मातृभाषामा गाली गर्दै यताउता हेर्न लागे। त्यहाँ कसैलाई पनि नदेखेपछि ब्राह्मण फेरि सुते। ब्राह्मण सुतेपछि त्यही पलङ मुनि लुकेका बीरबल सरासर आफ्नो निवासतर्फ लागे। सातौं दिन बिहान ब्राह्मण राजदरबारमा उपस्थित भए। बीरबलतर्फ हेरेर उनले सोधे, मेरो मातृभाषा के हो कि अझै पनि थाहा भएन? बीरबलले नजानिदो किसिमले शान्तपूर्वक उत्तर दिए, मेरो विचारमा तपाईको मातृभाषा गुजराती हुनुपर्छ। आफ्नो मातृभाषा कसैले पनि थाहा पाएकै छैन भन्ने विश्वास ब्राह्मणलाई थियो, तर अचानक ब्राह्मणले थाहा पाएकोमा ब्राह्मण आश्चर्यचकित भए। एकछिन बीरबललाई हेरेर टोलाए अनि आफ्नो हार स्वीकार गरी बीरबलको प्रशंसा गरे। त्यसपछि राजालाई अभिवादन गरी ब्राह्मण त्यहाँबाट प्रस्थान गरे। बीरबलले कसरी उनको मातृभाषा थाहा पाए भन्ने जिज्ञासा भएका राजाले ब्राह्मण गएपछि तुरुन्तै प्रश्न गरे, ब्राह्मणको मातृभाषा कसरी पत्ता लगाएका थियौ? हामीलाई पनि भन न बीरबल। त्यो कुरा पत्ता लगाउने काम यति गाह्रो होइन महाराज। जब हामी सबैलाई अत्याधिक रिस उठ्छ, हामीमाथि ठूलो दुःख आइपर्छ अथवा हामीलाई निन्द्राबाट जोगाउने प्रयास गरिन्छ, यतिखेर हामी सबै मातृभाषा नै बोल्छौं। त्यसैले ब्राह्मणको मातृभाषा पत्ता लगाउन मलाई त्यति गाह्रो भएन। यति भन्दै सम्पूर्ण घटनाको विवरण बीरबलले सुनाए। केही समयसम्म आश्चर्य मानेर टोलाइरहेका राजा बीरबलको तीक्ष्ण बुद्धिको कारण केवल उनको मात्र नभएर आगरा दरबारकै इज्जत पनि बढेकोमा गर्वले हाँसे। राजा हाँसेको देखेर अन्य दरबारियाहरू पनि हाँसे। बीरबल भने जुङ्गा मुसार्दै आफ्नो स्थानमा बसिरहे।